हामीहरू ध्यानदीप प्रकरण जो वेदान्त विचार गर्नेहरूलाई तत्त्व निश्चय हुन सक्दैन, त्यसले ध्यानै गर्नुपर्छ। जो तत्त्व निश्चयमा टिक्न सक्छ त्यसको लागि आवश्यकता छैन। जो तत्त्व निश्चयमा दृढ भएर बस्न सक्दैन त्यसको लागि चाहिँ ध्यान गर्नुपर्छ। यो प्रकरणमा यो कुरोलाई विस्तारपूर्वक विचार गरिँदैछ। अब त्यही प्रसङ्गलाई अगाडि बढाउँ। यहाँ प्रसङ्ग के चलिरहेको छ भनेदेखि यो ध्यान गर्ने, वेदान्त विचार गर्ने अत्यन्त दुर्लभ कुरो हो। जसलाई मिलेको छ पुण्य कर्ममा, त्यसले अत्यन्त पूर्व जन्ममा त्यसले अत्यन्त पुण्य कर्म गरेको रहेछ, त्यस कारणले नै त्यो त्यसमा लागिरहन सक्छ, नत्र भने दुर्लभ छ। अब हजुरहरूले प्राप्त गर्नुभएको छ, त्यसमा केही सन्देह छैन, त्यसमा अरू तत्परताले लाग्नु पर्यो। अब त्यसमा चाहिँ यदि लाग्न त लागेका छौँ, यदि भएन भने के होला, परोक्ष ज्ञानैमा रहियो भने के होला, यसको पनि विचार आएको थियो। यदि जसलाई परोक्ष ज्ञानमा नै अवरुद्ध भयो, अपरोक्षानुभूति हुन सकेन, अहम ब्रह्मास्मि अनुभवमा आउन सकेन, विचार गरौन्जेल म ब्रह्म जस्तो लाग्छ, फेरि त्यो व्यवहारमा गएपछि त्यही स्थिति आउँछ, व्यवहारले छाइहाल्छ हुन्छ भने, यस्तो छ भने पनि घबराउने होइन। हिजोको पाठमा त्यही विचार गरेको थियो कि त्यसको लागि चाहिँ के हुन्छ भने ब्रह्मलोकमा परोक्ष ज्ञानी चाहिँ ब्रह्मलोकमा गएर ब्रह्माजीको साथमा त्यसले पनि भोग भोग्छ। अब त्यसमा चाहिँ के छ, प्रलयकालमा, महाप्रलयकालमा ब्रह्माजीको त्यो आयु क्षीण भएपछि त्यसलाई चाहिँ ब्रह्माजीले चाहिँ उपदेश दिएर अपरोक्ष ज्ञान हुन्छ, त्यसबाट मुक्त हुन्छ। अर्थात् त्यसरी पनि कुरो आएको थियो। श्रुति स्मृति सबलाई लिएर त्यो कुरो भएको थियो। अब हामीहरू अगाडि बढ्दैछौँ। एवं तत्त्वविचारे क्रियमाणे प्रतिबन्धवशात् अत्र साक्षात्कारो न जायते। अब त्यो हो विचार त गर्छ, किन्तु केही न केही प्रतिबन्धक छ। भूतकालीन प्रतिबन्धको कुरो आयो, वर्तमानकालीनको कुरो गरियो, अब भविष्यकालीन प्रतिबन्धको कुरो पनि गरियो। यदि प्रतिबन्धक छ भने साक्षात्कार हुँदैन, तर पनि त्यसको मोक्ष चाहिँ हुन्छ। त्यसमा चाहिँ श्रीमद् भगवद् गीतालाई लिएर त्यो विस्तारपूर्वक भयो। त्यो कामनालाई दबाएर यदि त्यो के छ ब्रह्मविचारमा लाग्छ भने त्यो के हुन्छ, सफलता मिल्यो भने त मिल्यो मिल्यो, त्यसमा केही सन्देह छैन। यदि सफलता मिलेन भने पनि कर्म गर्नेहरू जहाँ जान्छन्, यो ब्रह्मविचार गर्ने पनि, योग भ्रष्ट पनि, योग साधनमा लागेको योग भ्रष्ट पनि के हुन्छ, त्यहाँ जान्छ। अब कामना थियो नि, कामना थियो, कामनाको कारण त्यो दबाएर गरेको थियो, त्यस कारणले त्यसको चाहिँ के हुन्छ, त्यो वहाँ गएर पुण्य कर्म गर्नेहरू जहाँ जान्छन् त्यहाँ गएर पुनः पवित्र श्रीमान धन सम्पत्ति भएको, केही अभाव नभएको त्यस्तो घरमा उत्पन्न हुन्छ। काम वासना चाहिँ थिएन, ब्रह्म विचारमा लाग्यो, किन्तु सफलता मिलेन। के होला त भनेदेखि त्यसलाई चाहिँ योगीको कुलमा त्यसको जन्म हुन्छ। त्यसमा चाहिँ के छ, योगीको कुलमा यस्तो वातावरण, यस्तो साधकको घरमा जन्मदेखि नै त्यो के हुन्छ, त्यसलाई त्यो वातावरण मिल्छ। वातावरण मिल्छ साथसाथमा पूर्व जन्ममा गरेको जो संस्कार छ नि त्यो त्यहाँ त्यो उद्बुद्ध भएर त्यो पहिलेभन्दा पनि धेरै मान त्यो तत्परताले लाग्छ, धेरै तत्पर भएर लाग्छ।
अर्थात् त्यसमा त्यो क्षमता आउँछ भन्ने कुरो पनि विचार भएको थियो। अब त्यसमा चाहिँ के छ भनेदेखि किन्तु त्यो तीव्र पापिनाम तु सोपि विचारो दुर्लभ इति आह। त्यो तीव्र पापीको चाहिँ त्यो विचार पनि दुर्लभ छ। ज्ञान प्राप्त गर्नु त दुर्लभ छँदैछ, विचारै गर्न सक्दैन। किन गर्न सक्दैन? त्यो पापको कारणले। त्यस्ता व्यक्तिले चाहिँ के गर्नुपर्छ भनेदेखि कर्म उपासनामा नै लाग्नुपर्छ। कर्म उपासना गर्दै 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 त्यो भित्रबाट परमात्मालाई जान्ने इच्छा भएपछि त्यो काम बन्छ। एउटा पक्ष यो छ। त्यो चाहिँ के छ, जहिलेसम्म परमात्मालाई जान्ने तीव्रतम इच्छा हुँदैन तहिलेसम्म कर्म उपासना छोड्नु हुँदैन। अर्को चाहिँ जान्ने इच्छा भएपछि छोड्ने कि नछोड्ने त त्यसमा विवाद छ। अर्थात् एउटा पक्ष के छ भने अब काम बनिहाल्यो नि, कर्म उपासनाको काम बनिहाल्यो, अब त्यो के छ भने त्यो जिज्ञास्य परमात्माको विचारमा लाग्ने एउटा पक्ष। अर्को पक्ष के छ भनेदेखि होइन होइन, ज्ञान नहुन्जेल ज्ञान साधनमा लाग्ने जिज्ञासा भएपछि बस्न सक्दैन, कर्म उपासना पनि गरिरहन्छ, त्यो विचार पनि गर्छ, नित्य नैमित्तिक कर्म संक्षिप्तै हुन्छ, त्यो धेरै समय कहाँ लाग्छ त, त्यो गर्छ, अरू साथमा विचारमा लाग्छ। अब त्यो समय के हुन्छ भनेदेखि दृढता भएपछि, म ब्रह्म हुँ भन्ने दृढता भएपछि त्यो भयो भने त्यसले छोड्ने कि नछोड्ने त? जीवन मुक्ति अर्थात् सर्वथा ब्रह्माकार वृत्ति बन्नको लागि, हुनको लागि, त्यो केही पनि उल्झन रहित हुनको लागि, आउँदै नआउने अवस्थाको लागि चाहिँ छोड्ने पनि कुरो आएको छ। यदि छोडेन भने के होला? केही फरक पर्दैन। अर्थात् त्यसको कर्म उपासना त्यो भइरहोस्, लोक सङ्ग्रहको लागि, गीतामा चाहिँ लोक सङ्ग्रहको लागि पनि गर्नुपर्छ भन्ने कुरो आएको छ। अर्को चाहिँ के छ, त्यसको हो कर्मले उपासनाले अरू प्रेरित भएर गर्छ भने त्यो के लोकको उद्धारै हुन्छ, कल्याणै हुन्छ, त्यो इत्यादि कुरोलाई लिन्छन्। त्यस कारणले त्यसमा चाहिँ के छ भने यो वेदान्त विचार गर्नु अत्यन्त दुर्लभ रहेछ। अब त्यसमा चाहिँ के छ भनेदेखि किन धेरै जस्तोलाई श्रवण गर्ने अवसरै मिल्दैन, पाउँदै पाउँदैनन्, इच्छा पनि हुँदैन, इच्छा भएर पनि अनेक जन्जालमा फसिरहेका छन्, छोड्नै सक्दैनन्। किन छोड्न सक्दैनन्? त्यो तीव्रतम इच्छा हुन्थ्यो भने छुट्थ्यो। अर्थात् जो बिग्रिन्छ बिग्रिन्छ केही छैन, बर्बाद हुन्छ। मैले एक घन्टा पनि विचारमा लाग्यो भने त्यस्तो विचार भएकाले चाहिँ छोड्न सक्दैनन्। ठिक छ, त्यो पनि गरौँला, वेदान्त विचार पनि गर्नु पर्यो। त्यो अन्तःकरण शुद्ध भएकाले चाहिँ के छ भनेदेखि बिल्कुल वेदान्त विचारको लागि समय निकाल्छ। त्यो समय वेदान्त विचार नगरिकन त्यो बस्नै सक्दैन, त्यस्तो स्थिति आउँछ। वेदान्त विचार अब हेर्नुहोस् है, हजुरहरूले अनुभव गर्नुभयो होला, जो वेदान्त विचार गर्दाखेरि जो शान्ति मिल्छ, जसलाई अभ्यास भएको छ, त्यस पछाडि के हुन्छ भनेदेखि अरूमा त्यस्तै हुँदैन। त्यो भनेदेखि के छ, त्यो अधिकारी रहेछ। अब जबरजस्त गर्नु परिरहेको छ, लगाउनु परिरहेको छ जबरजस्त भनेदेखि अहिले त्यो योग्यता आएको छैन। अब त्यसमा के गर्ने त? ठिक छ, वेदान्त विचार पहिले आएको थियो, वेदान्त विचार गर्दै गर्दै जाँदाखेरि के हुन्छ, त्यो विचारले पनि, त्यो बिल्कुल वेदान्त श्रवणले पनि त्यो हाम्रो अन्तःकरण परिमार्जित हुन्छ, शुद्ध हुन्छ। त्यस कारणले त्यसबाट पनि हुन्छ, कर्म उपासना पनि गर्ने, वेदान्त विचार गर्ने। यस्ता यस्ता साधक मैले देखेको छु, वेदान्त विचार मिलेन भने उनीहरूलाई बेचैनी हुन्छ। त्यस्तो त्यस्तो अर्थात् त्यो भनेको पूर्वजन्मको अत्यन्त पुण्य रहेछ, त्यस कारणले त्यस्तो हुन्छ। अब त्यसमा चाहिँ हामीहरूले पनि गर्न लाग्यौँ भने जो गर्छ त्यसलाई अनुभव छँदैछ, अरूले पनि बिस्तारै बिस्तारै त्यो बिल्कुल आफ्नो सुख स्वरूपको विचार गर्दाखेरि त्यो सुख नै हुन्छ। त्यस कारणले त्यो गर्नुपर्छ। यो विचार पनि दुर्लभ छ। अर्को चाहिँ के छ भनेदेखि पापात्मालाई चाहिँ के हुन्छ, यो हुँदैन।
त्यस कारणले श्रुति स्मृतिले यो कुरो बताइएको छ भन्ने कुरो हामीहरूले हिजो विचार गरेका थियौँ। अब हामीहरू अगाडि बढ्छौँ। एतावती सती प्रतिबन्धे तत्त्व साक्षात्कारः तत्साधनभूतो विचारश्च न सम्भवति। अहिलेसम्म के कुरो भयो? यदि प्रतिबन्धक छ भने प्रतिबन्धकको कति तीव्रता, कति जोडको प्रतिबन्धक, यदि ठुलो प्रतिबन्धक छ भने अत्यन्त अन्तःकरण मालिन्य छ भने त्यसलाई बिल्कुल विचारै हुँदैन, तत्त्व अर्थात् विचारै हुँदैन, तत्त्व साक्षात्कार कहाँ हुने? यदि विचार भइरहेको छ, यदि तत्त्व साक्षात्कार भएन भने अहिले केही न केही प्रतिबन्धक छ। त्यो प्रतिबन्धक हुन्जेल के छ? तत्त्व साक्षात्कार हुँदैन। यही कुरो भन्दै हुनुहुन्छ। यदि प्रतिबन्धक छ भने तत्त्व साक्षात्कार सम्भवै छैन, और त्यसको साधन विचार पनि सम्भव छैन। अब त्यसमा चाहिँ के छ भनेदेखि तत्त्व साक्षात्कार भएको छैन भने विचारमा चाहिँ मन लागिरहेको छ, त्यो दृढानुभूति भएको छैन भने अब त्यो केही न केही प्रतिबन्धक रहेछ, त्यो जान्नु पर्यो। अब के विचारमा लागि छोडिदिने त होइन, छोड्ने होइन, विचारमै त बढाउँदै जाने, त्यो विचारमा बढाउँदै जाने। यति अभिधाय यो कुरो बताइयो। अब त्यो विचारै गर्न सक्दैन, विचार गर्न सक्दैन, त्यसको कसरी होला त उद्धार? त्यसमा चाहिँ भन्दै हुनुहुन्छ विचार गर्न नसक्नेले चाहिँ उपासना गर्नु पर्यो। जो विचार गर्नमा समर्थ छ त्यो चाहिँ विचारै गरोस्, विचारमा बिल्कुल लाग्नै सक्दैन। अथवा अनेक विघ्न छ। एउटा चाहिँ के छ, रजोगुणी तमोगुणी विचारमा लाग्नै सक्दैन, त्यसले चाहिँ गर्नै सक्दैन। त्यो के छ, अन्तःकरणको मन्दता, मन्दता त छैन, सामग्री छैन। अर्थात् गुरु हुनु पर्यो, शास्त्र हुनु पर्यो, देशकाल हुनु पर्यो, त्यो सारा हुनु पर्यो नि। यदि छैन भने त्यस्ता साधकले चाहिँ के गर्नुपर्छ भनेदेखि त्यो ज्ञाताबाट त्यसलाई सुनेर जानेर त्यो उपासना गर्नुपर्छ। अर्थात् उपासना अरूबाट सुनेर हुन्छ त हुन्छ। अन्येत्यवमजानन्तः श्रुत्वा नेभ्योपासते तेपि चाति तरन्तेव मृत्युं श्रुतिपरायणाः। अन्य त के छ, जान्दैन बिचरा, श्रुत्वा अन्येभ्य अरूबाट सुनेर उपासना गर्छन्। अरू सुनिरहने उपासना गर्ने, एउटा कानले सुनेर अरू कानले उडाउने होइन, अर्थात् त्यसलाई ग्रहण गर्ने। उनीहरू के भन्दा रहेछन् भने साधकहरू, यदि हामीहरू सुनेर त्यो कुरोलाई अरूले बताइरहने भनेदेखि के छ, भित्रमा गएको सब बाहिर निकालिदिन्छ, छादेर निकालिदियो भन्छ। त्यसमा चाहिँ वेदान्तमा त्यो होइन। तच्चिन्तनम तत्कथनम अन्योन्यम तत्प्रबोधनम एतत् एकपरत्वं च ब्रह्माभ्यासम विदुर्बुधा। त्यसको चिन्तन गर्ने, त्यसको कथन गर्ने, परस्पर त्यसको छलफल गर्ने, आपसमा साधकले मिलेर के आफ्नो अनुभवलाई सुनाउने। सुनाउँदाखेरि के छ भनेदेखि अब त्यसमा चाहिँ त्यही ब्रह्माभ्यास हुन्छ, अरू विचारै आउँदैन। त्यस कारणले अब त्यस्तो यस्तो भन्नेहरू छन्। यदि त्यसमा चाहिँ के छ भनेदेखि जो भन्छन् भन्ने भनिरहन्, किन्तु त्यसमा चाहिँ के छ भनेदेखि बिल्कुल जो विचार गर्नमा असमर्थ व्यक्तिले चाहिँ उपासना गर्नुपर्छ। विचार असमर्थेन पुरुषार्थार्थिन, पुरुषार्थ चाहन्छ, मुक्त हुन चाहन्छ, किम कर्तव्यम इति अपेक्षा के गर्नुपर्छ? विचार असमर्थ व्यक्तिले चाहिँ उपासना नै गर्नुपर्छ। विचार असमर्थ व्यक्तिले के गर्नुपर्छ? सुनेर, ज्ञाताबाट सुनेर तदनुसार त्यसको उपासना गर्नुपर्छ। विचाराक्षम मर्त्याश्च श्रुत्वोपासते गुरोः, अर्थात् विचारमा जो असमर्थ व्यक्तिले चाहिँ गुरुबाट सुनेर, ज्ञाताबाट सुनेर त्यो के गर्नु, उपासना गर्नुपर्छ। पहिले बताइएको थियो, विचार भएको थियो, त्यसलाई पुनः बताउँदै हुन्छ।
अर्थात् उपासनाबाट पनि ज्ञान हुन्छ, निर्गुण उपासनाबाट पनि ज्ञान हुन्छ, मुक्ति हुन्छ भन्ने कुरो यहाँ ल्याउँदै हुनुहुन्छ। यहाँ आउँदैछ, अनेक तर्क वितर्कबाट त्यो कुरोलाई सिद्ध गरिँदैछ। अत्यन्त बुद्धिमान्द्याद्वा सामग्र्या वाप्य सम्भवात् यो विचारं न लभते ब्रह्मोपासीत सोनिशम्। जसको बुद्धि मलिन छ, अत्यन्त मलिन छ, अत्यन्त बुद्धिमान्द्यात्, कसरी मन्दता हुन्छ त? अर्थात् रजोगुण तमोगुण छ भने मलिनता हुन्छ, अर्थात् बिल्कुल आफ्नो विचारै गर्न सक्दैन, त्यो व्यक्तिले पनि उपासना गर्ने। अब त्यो सर्वथा मालिन्य छ भने त हुँदै हुँदैन है, हुनै सक्दैन, सत्वगुण पनि हुनु पर्यो। अब त्यसमा चाहिँ के विचार गर्ने क्षमता छैन, किन्तु भित्रबाट इच्छा भइरहेको छ कि म पनि त्यो परमात्मालाई प्राप्त गरौँ, संसारको वस्तुबाट वैराग्य भएको छ, यो संसारको वस्तुबाट कहिले पनि तृप्त हुँदैन, यो चाहिँ के छ भनेदेखि दुःखदायी हो, भित्रबाट त्यो लागिरहेको छ, म वास्तविक सुख प्राप्त गर्न चाहन्छु, संसारबाट अहिलेसम्म त हुन सकेन, 60-70 वर्षसम्म त हुन सकेन, अब के हुने त भनेर त्यो भित्रबाट फुर्यो। अब त्यो चाहिँ त्यो अवस्थामा गएर फुर्यो या पहिल्यै फुर्यो, त्यो व्यक्तिले चाहिँ के छ, यदि बुद्धिको मन्दता छ भने त्यो उपासना गर्ने, अथवा त्यो बुद्धिको मन्दता छैन, बिल्कुल सामर्थ्य छ किन्तु सामग्रीको अभाव भयो, अर्थात् सामग्री उपदेष्टा शास्त्र देशकाल, अर्थात् त्यो यस्तो छ कि त्यो विचार गर्ने ठाउँै मिल्दैन, शान्त वातावरण हुनु पर्यो, चित्त विक्षेप हुनु भएन, त्यस्तो ठाउँै छैन। अर्को चाहिँ के छ भनेदेखि त्यस्तो व्यक्तिले चाहिँ त्यो के छ भनेदेखि ब्रह्मको उपासना गर्ने। यो विचारम न लभते, जो विचार गर्न प्राप्त गर्न सक्दैन बुद्धिको मन्दताले अथवा सामग्रीको अभावले, ब्रह्म उपासित सो निशम, अर्थात् त्यो व्यक्ति अहर्निश ब्रह्मको उपासना गरोस्, अर्थात् त्यो व्यक्तिले के गर्छ भनेदेखि उपासनै गर्नुपर्छ। सामग्री असम्भवो नाम तत् उपदेष्टुर्गुरोः अध्यात्मशास्त्रस्य देशकालादेर्वा असम्भव तस्मात्। सामग्रीको असम्भव भनेको उपदेश गर्ने गुरु छैन, अर्थात् नित्य त्यो उपदेश हुनु पर्यो नि। श्रुतिपरायण सदा सर्वदा उपदेश सुन्ने, विचार गर्ने, उपदेश सुन्ने, विचार गर्ने, उपदेश गर्ने व्यक्ति नै छैन, के गर्ने त? ज्ञाताको पासमा गएर, गुरुजनको पासमा गएर त्यसलाई पहिले त्यो सम्झनु पर्यो। त्यो नसम्झिकन उपासना हुन सक्दैन, सम्झेपछि मात्र उपासना हुन सक्छ, त्यो पहिले सम्झनु पर्यो। अब सम्झनलाई के छ, एउटा चाहिँ गुरु चाहियो, गुरुले बताइदिनु भयो, किन्तु आफ्नो पासमा शास्त्र नै छैन या पढ्ने क्षमता नै छैन भने के गर्ने? त्यसले पनि उपासना गर्ने, त्यो सम्झेर आउँदैछ यहाँ। अरू देशकाल पनि हुनु पर्यो, शान्त देश हुनु पर्यो, उचित काल हुनु पर्यो। त्यो कालमा के छ भनेदेखि त्यो कार्यमा व्यस्त छ कोही, त्यसले के गर्ने? उपासना गर्ने, त्यो गुरुवत नै हुनु छ। ननु निर्गुण ब्रह्मत्वस्य गुणरहितत्वात् तद् उपासनं न घटते इति आशंक्य। अपूर्वपक्षी भन्छ निर्गुण ब्रह्मको वेदान्तीले मान्ने वास्तविक त्यो परमात्माको स्वरूप निर्गुण निराकार छ, त्यो निर्गुण ब्रह्मको उपासना हुन सक्दैन। किन? कोही न कोही गुण चाहियो, त्यो ग्रहण गर्नको लागि गुण चाहियो, त्यो उपासना हुनै सक्दैन भनेर भन्यो। अब त्यो प्राय लोकमा यही भन्छन् है, लोकमा जो जो हुन्छ त्यो सगुणको नै त्यो चिन्तन हुन्छ, निर्गुणको चिन्तन हुन सक्दैन, उपासना हुन सक्दैन। नाना प्रकारको अहिले पनि यदि कहीँ जाने हो भने साधकहरूमा पनि त्यो वेदान्त विचार नगर्नेहरू साधकमा जाने हो भने यही प्रथा छ, यही प्रचलन छ। अर्थात् सगुणको नै गर्नुपर्छ, निर्गुण हुनै सक्दैन भनेर त्यस्तो यस्तो यस्तो भन्छन्।
अब को चाहिँ सामान्य साधकलाई चाहिँ त्यही होला जस्तो लाग्ला, त्यसको लागि यहाँ समाधान आउँदैछ। यहाँ कई श्लोकमा त्यो विचार हुन्छ। त्यस कारणले त्यसको जवाब के दिँदै हुनुहुन्छ भनेदेखि उपासना भनेको के? उपासना भनेको प्रत्ययावृत्ति, अर्थात् प्रत्ययको आवृत्ति गर्ने, तदाकार वृत्ति। अर्थात् जसरी त्यो के छ भनेदेखि त्यो जलप्रवाह, जलप्रवाह के छ? बगिरहेको छ, बगिरहेको छ, त्यहाँ खण्डित छैन। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यस्तै भनौँ है हामीहरूले, तेल धाराको जस्तो, अर्थात् त्यो विजातीय प्रत्ययलाई आउन नदिएर सजातीय प्रत्यय धारालाई चलाउने, त्यसलाई के भनिन्छ भनेदेखि प्रत्यय आवृत्ति रूपत्वात्। उपासना प्रत्ययको आवृत्ति रूप छ। जसरी सगुणमा हुन्छ त्यसै गरेर निर्गुणमा पनि हुन्छ। यदि सगुणको हुन्छ भने निर्गुणको किन हुन सक्दैन? त्यो पनि हुन्छ। त्यो कुरोलाई बताउँदै हुनुहुन्छ। निर्गुण ब्रह्मतत्त्वस्य न युपास्तेर सम्भव सगुण ब्रह्मणि वात्र प्रत्ययावृत्ति सम्भवात्। निर्गुण ब्रह्मतत्त्वस्य अर्थात् पूर्वपक्षी भन्छ निर्गुण ब्रह्मतत्त्वको उपासना सम्भव छैन भने सगुणको छ कि छैन त? छ भन्छ। सगुण छ भने निर्गुणको पनि छ। सगुणको उपासना कसरी गर्ने? प्रत्ययको आवृत्ति गर्ने, तदाकार वृत्ति बनाउने, बिचमा अर्को वृत्तिलाई बन्न नदिने, त्यसैको नाम उपासना हो। ल ध्यान गर्ने उपासना गर्नेले विचार गर्नु पर्यो। हामीहरू ध्यान त्यो के गर्छौँ? उपासना गर्छौँ, ध्यान गर्छौँ, आफ्नो इष्टको ध्यान गर्छौँ भने त्यो इष्टाकार वृत्तिदेखि अर्को वृत्ति बन्न दिनु भएन। यदि गर्न सकिन्छ भने त्यो उपासना भयो। यदि अर्को वृत्ति आउँछ भने भएन, खण्डित नहोस्, अर्थात् खण्डित हुनु भएन। त्यो बिल्कुल तेल धारा जसरी बग्नु पर्यो, एउटै वृत्ति बन्नु पर्यो, एउटा वृत्ति अर्को वृत्ति कसरी हुन्छ, के हुन्छ, त्यसमा चाहिँ के छ? अभ्यास गरेपछि, अभ्यास गएपछि के छ? त्यो वृत्तिको धारा चल्छ। अनाहत ध्वनि एउटा चलिरहेको छ, त्यसलाई श्रवण गर्नेहरूको के छ? त्यो जसले समात्न सक्यो त्यो के हुन्छ? बिल्कुल त्यसलाई सुनाइदिन्छ। हर कार्य गर्दाखेरि सुनाइदिन्छ। कसै कसैलाई त्यो विशेष कालमै सुनाइदिँदो रहेछ। त्यस्तो यस्ता साधक छन्। त्यो शान्त ठाउँमा बसेर मनोवृत्तिले एकाग्र गर्यो भने अब त्यसको त्यो समात्न सकिन्छ, त्यसलाई समात्न सकिन्छ, त्यसको अनुभूति हुन सक्छ। त्यसको लागि मन एकदम शान्त हुनु पर्यो। जसरी भनौँ न यसरी कसरी भनेदेखि त्यो बिल्कुल जसरी दिनमा घडीको त्यो आवाज सुनिँदैन, त्यो ब्याट्रीवाला सेल आधुनिकमा त आवाजै आउँदैन। त्यसमा चाहिँ प्राचीनमा चाहिँ के छ भनेदेखि त्यो पहिले हाम्रो घुम्ने घडी हुन्थ्यो नि, त्यो पेन्डल पनि हुन्थ्यो, अहिले पनि छ। त्यसमा चाहिँ के छ भनेदेखि दिनमा घुमिरहेको त देखिन्छ किन्तु सुनिँदैन, राति त टिक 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 यसो गरेको हुन्छ। अब त्यहाँ चाहिँ यस्तो हुन्छ कि त्यो घडी सानो यो घडी पनि के छ भनेदेखि त्यो सेकेन्डको सुई एकदम थाहा हुन्छ, चलिरहेको छ। त्यसमा चाहिँ के छ, दिनमा थाहा नहुने राति थाहा हुन्छ। किन हुन्छ त? राति शान्त वातावरण हुन्छ। अब त्यसै शान्त वातावरण त्यो थाहा हुन्छ, सबलाई थाहा हुन्छ। राति उठ्दाखेरि या बिहान उठ्दाखेरि सुनिन्छ, अब बेलुका सुत्दाखेरि सुनिँदैन, सुनिरह्यो भने निद्रै आउँदैन, त्यो पनि समस्या छ। त्यस्तो पनि छ, त्यो सुन्दै सुन्दैन। जसरी भनौँ न कसैले त्यो खराटो लिएको छ भने त्यो पहिले कसै कसैलाई निद्रै आउँदैन रहेछ। अब त्यसमा चाहिँ के छ, पहिले सुतेको छ भने केही पनि लिइरहोस्, के छैन, आदि आदि यस्तो यस्तो हुँदो रहेछ। अर्थात् अन्तःकरण शान्त हुँदाखेरि त्यो समात्न सकिन्छ। त्यसै गरेर कसै कसैलाई चाहिँ योग साधना गर्नेहरूलाई विशेष गरेर त्यो के छ, अनाहत ध्वनि त्यो श्रवण हुन्छ, त्यसैमा द्रष्टा रूपले बसिरहन्छन् उनीहरू। यस्तो यस्तो साधना हुँदो रहेछ। अब त्यसमा चाहिँ के छ, अब यहाँ सगुण ब्रह्मको उपासना हुन्छ भने निर्गुण ब्रह्मको पनि उपासना हुन्छ। सगुणे ब्रह्मणि इव अत्र अर्थात् निर्गुण ब्रह्ममा प्रत्ययावृत्ति सम्भवात्, प्रत्ययको आवृत्ति गर्नु सम्भव छ। अर्को के बताउँदै हुनुहुन्छ भने निर्गुण ब्रह्म ननु निर्गुणस्य ब्रह्मणो वाङ मनस गोचरत्व अभावात् न उपास्यत्वम् इति आशंक्य यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। त्यसमा चाहिँ के छ भनेदेखि श्रुतिले बताएको छ, धेरै ठाउँमा यो श्रुति आएको छ, केनोपनिषदमा पनि आएको छ। त्यसमा चाहिँ के छ, मन वाणीको विषय होइन। के छ त्यो वाणी अरू मन दुइटै मिलेर गएछ। ल ब्रह्मलाई विषय गर्ने, तिमीले त्यो ब्रह्मलाई विषय गर, म चाहिँ के छ त्यसको व्यक्त गर्छु भनेर गएछन्। त्यो भनेको त्यसलाई विषय गर्न सकेनन्छन्। त्यस कारणले के छ तिनीहरू फिर्ता आए। अरू त्यसमा चाहिँ के छ भनेदेखि त्यो शास्त्रमा यो विचार आएको छ, इन्द्रियको चाहिँ सर्वथा विषय हुँदैन, अशुद्ध मनको त्यो विषय हुँदैन। अब यहाँ आउँदैछ, अर्थात् फलव्याप्ति हुँदैन, वृत्ति त बनाउन सकिन्छ शास्त्र श्रवण गरेर। अब त्यसमा चाहिँ के छ भनेदेखि अशुद्ध मन सर्वथा त्यसलाई जान्दैन या जान्ने इच्छा हुँदैन। अब त्यो शुद्ध मनमा के छ भने लक्षणावृत्तिले जान्छ। यहाँ अहिले कुरो आउँदैछ। त्यसमा के हुन्छ, त्यो शुद्ध मन के गर्छ, शास्त्र श्रवण गर्दै गर्दै सत्सङ्ग सुन्दै सुन्दै त्यो के हुन्छ भने बिल्कुल लक्षित गरेर त्यसलाई सम्झन सक्छ। जसरी द्वितीयको चन्द्रमा त्यो ज्ञान गराउनलाई के छ, यो हाँगामा हेर भनेर भनिन्छ। त्यो हाँगा नै चन्द्रमा हो त, त्यहाँ दृष्टि दिएपछि नजिकै चन्द्रमा देखाइदिन्छ। त्यसै गरेर जसको मन के छ शुद्ध छ, त्यो ब्रह्मको विचार गर्दै गर्दै गएपछि त्यो लक्षणावृत्तिले त्यसलाई जान्छ। त्यस कारणले अशुद्ध मनको त विषय होइन, किन्तु यहाँ भन्छ कि त्यो चाहिँ वाणी र मनको विषय होइन, त्यसले उपासना हुन सक्दैन। अब त्यो यदि उपासना हुन सक्छ, वेदनको हुन सक्छ, ज्ञान हुन सक्छ त? पूर्व सिद्धान्ति भन्छ वेदन पक्षे अयम दोष समान इति, मनवाणीको विषय छैन भने त्यो जान्न पनि सकिन्न। भनेर जान्न सकिन्छ कि सकिन्न? जान्न सकिन्छ भने त्यो परोक्ष रूपले जान्न सकिन्छ, उपासना हुन सक्छ। अर्थात् यदि जान्नै सकिन्न भने त्यो उपासना हुन सक्दैन। त्यस कारणले त्यो तिमीले भन्यौ भने मनवाणीको विषय त त्यो पनि होइन, वेदन ज्ञानको विषय पनि होइन। अर्थात् त्यस कारणले यो नभन भन्दै हुनुहुन्छ श्लोकमा, अवाङ मनसगम्यं तत् नोपास्यमिति चेत् तदा अवाङ मनसगम्यस्य वेदनं न च सम्भवेत्। त्यसमा चाहिँ के छ भनेदेखि पूर्वपक्षको यहाँ राख्दैछन्, अवाङ मनसगम्यं तत्, त्यो ब्रह्म, त्यो परमात्मा, निर्गुण निराकार परमात्मा मनवाणीको विषय होइन। इति चेत, यदि यसरी पूर्वपक्षीले भन्छ भने सिद्धान्तमा तदा त्यो जान्न पनि सकिन्न, त्यो भन जान्न सकिन्छ भने उपासना पनि गर्न सकिन्छ। तदा अवाङ मनसगम्यस्य वेदनम न सम्भवेत्, मन वाणीको विषय होइन भने जान्न पनि सकिन्न, जान्न सकिन्छ भने उपासना पनि गर्न सकिन्छ। यो ग्रन्थमा, यो प्रकरणमा विशेष गरेर त्यो ब्रह्मको उपासना हुन्छ भन्ने कुरोलाई नै यहाँ अहिले प्रतिपादन गरिँदैछ। निर्गुण ब्रह्मको पनि उपासना हुन्छ। किन उपासना गर्ने भन्ने कुरो आउँछ। जो व्यक्ति वह जो बिल्कुल विचारबाट त्यो लक्षितलाई ग्रहण गर्न सक्दैन, त्यो व्यक्तिले बुद्धिको मन्दता इत्यादिको कारणले उपासना गर्नुपर्छ। यो कुरोले यहाँ राखिँदैछ। अनेक शास्त्रलाई ल्याएर शास्त्र सिद्ध श्रुति सिद्ध कुरोलाई जो मान्दैन त्यसलाई मनाउने अथवा हाम्रै मनलाई कसरी सम्भव छ, कसैको मन भन्छ होला, त्यसले भने हुन्छ, शास्त्रमा आएको छ, यसरी गर्छन्, कहाँ कहाँ आएको छ सब अहिले आउँदैछ त्यसमा। त्यस कारणले त्यो जान्न सकिन्छ भने उपासना पनि गर्न सकिन्छ। ननु ब्रह्म अवाङ्मनस गोचरम इति एवं ज्ञातुं शक्यम। जान्न त सकिन्छ, मन वाणीको विषय होइन ब्रह्म। ब्रह्म कस्तो? मन वाणीको विषय होइन, यसरी जान्न सकिन्छ। त्यसै गरेर मन वाणीको विषय होइन ब्रह्म भनेर उपासना पनि गर्न सकिन्छ। एवं एव उपासितुं शक्यम इत्या अर्थ यसै गरेर उपासना पनि गर्न सकिन्छ। वागाद्य गोचराकार मित्येवं यदि वेत्त्यसौ वागाद्य गोचराकार मित्युपासित नो कुतः। असौ त्यो ब्रह्म वागादिको त्यो के छ? अगोचर छ, विषय छैन। यदि यस्तो भन्छौ भने वागादिको अगोचर त बिल्कुल त्यो के छ? ब्रह्म छ भने त्यसलाई जान्न सकिन्छ। जान्न सकिन्छ भने यदि वागादिको अविषय ब्रह्मलाई जान्न सकिन्छ भने वागादिको अविषय ब्रह्मको पनि उपासना गर्न सकिन्छ। अब यहाँ पूर्वपक्ष राख्दैछ, यहाँ टीकाकार लेख्दै हुनुहुन्छ श्लोकको र त्यो हो उसमा अवतरणिकामा अलिकति पुनरुक्ति जस्तो लाग्छ, त्यसमा पुष्ट हुन्छ। पहिले टीकाकारले टीका लेख्नु भएन, मूल त्यो हो अवतरणिका गरेर नै श्लोकको विषयलाई नै त्यसलाई राखिदिनु भएको छ। त्यस कारणले अलिकति पुनरुक्ति भएको जस्तो लाग्छ। वेदान्तमा पुनरुक्ति दोष हुँदैन, अभ्यासै हुन्छ। अर्थात् त्यो दोष त के छ, त्यो ब्रह्मलाई जान्न सकिन्छ कि सकिन्न? वाणी मनको अविषय ब्रह्मलाई जान्न सकिन्छ कि सकिन्न? त्यो पूर्वपक्षी भन्दैछ उपासना हुन सक्दैन, सिद्धान्ती भन्छ उपासना पनि हुन सक्छ। यदि जानिन्छ भने जो जान्ने व्यक्तिले के ब्रह्मलाई जानेर त्यो विचार गर्दै गर्दै गएपछि त्यो अपरोक्षानुभूति गर्यो। यो मन्द व्यक्तिले चाहिँ त्यो विचार गर्नमा समर्थ भएन, समर्थ भएन भने उपासना गरोस्, त्यो हुँदैछ यहाँ कुरो। त्यस कारणले त्यसमा चाहिँ के छ, उपासना गर्नुपर्छ। पूर्वपक्षी भन्छ कि यदि निर्गुण ब्रह्म उपासनाको विषय हुन्छ भने निर्गुणै रहेन, सगुणै हुने भयो भन्छ। अर्थात् यदि त्यस्तो मान्छौ भने वेद्यत्व ज्ञानको विषय हुन्छ हुँदैन, वेद्यत्व छ भने त्यो पनि सगुणै हुनुभयो, त्यो कुरो त उहाँ पनि आउँछ। अर्थात् ज्ञानको विषय हुन्छ, उपासनाको विषय हुँदैन भन्छौ भने के छ भनेदेखि दुइटै समानै छ। उहाँ के छ, उपासना हुनै सक्दैन भन्ने कुरो, निर्गुण ब्रह्मको उपासना हुनै सक्दैन, त्यो जान्ने हो। यदि त्यो उपासना हुन्छ भने सगुणता आउँछ, त्यो जानिन्छ भने त्यो पनि सगुणतै आउँछ। वेद्यत्व धर्म आयो भने त्यो अधर्ममा धर्म हुने भयो, त्यो कुरा ल्याउँदैछन्। सगुणत्वमुपास्यत्वात् यदि वेद्यत्वतो यदि वेद्यत्वतोपि तत् न वेद्यं चेत् लक्षणावृत्त्या लक्षितं समुपास्यताम्। सगुणत्वम् उपास्यत्वात् सगुणत्वं यदि, हे पूर्वपक्षी, त्यो उपास्य ब्रह्म हुँदाखेरि त्यो सगुण हुन्छ। यदि यस्तो भन्छौ भने वेद्यत्व तोपि तद, यदि वेद्यत्व हुँदाखेरि त्यो पनि के हुनु छ भयो, सगुण हुने भयो। लक्षणावृत्तिले जान्छ भनेर भन्छौ भने वेद्यम चेत लक्षणावृत्तिया, यदि त्यो लक्षणावृत्तिले त्यसलाई जान्छ भन्छौ भने त्यो पनि लक्षितको उपासना गर्छ। त्यो जान्न सकिन्छ भने त्यसलाई उपासना पनि गर्नै सकिन्छ। त्यस कारणले यो नभन निर्गुण ब्रह्मको उपासनै हुन सक्दैन। अर्थात् गुरुजनबाट त्यो परमात्माको स्वरूप नित्य शुद्ध बुद्ध मुक्त स्वरूपलाई जानेर तदाकार वृत्ति बनाउने, अर्थात् त्यो परमात्मा नित्य छ, शुद्ध छ, बुद्ध छ, मुक्त छ। फेरि फरक के भयो त? उहाँ ज्ञानमा पनि यही छ, उपासना पनि यही छ। अब त्यसमा चाहिँ ज्ञानमा कसरी कसरी नित्य भयो, त्यो नित्यताको हेतुलाई विचार गरेर बिल्कुल नित्य तत्त्वको निश्चय गर्ने। यसमा चाहिँ के छ भनेदेखि बास नित्य हो, त्यो विचार गर्नमा समर्थ छैन, त्यो नित्य त्यही तत्त्व हो। अर्को चाहिँ अहङ्कार उपासना, अहम रूपले जो प्रतीत भइरहेको छ त्यो नै ब्रह्म हो। यसरी अर्को वृत्ति उत्पन्न हुन नदिने यो उपासना गरिन्छ। त्यस कारणले तत् सगुणत्वम, अर्थात् यदि त्यो के हुन्छ, यदि वेद्यत्व हुन्छ भने सगुण हुने भयो। त्यो भनेदेखि त्यो वेद्यतामा सगुणता छैन भनेर पूर्वपक्ष भन्छ, त्यसको जवाब दिँदै हुनुहुन्छ। ननु लक्षणावृत्त्या आश्रयणात् न वेद्यत्वे सगुणत्व प्रसङ्ग यति आशंका। लक्षणावृत्तिले त्यो आश्रय गरेर त्यो जान्छ भने सगुणत्व हुँदैन, त्यो उपासना पनि त्यही हुन्छ। लक्षणावृत्तिले त्यो के हुन्छ भनेदेखि जो जान्छ त्यो जानेर उपासना गर्छ। उपासनामपि तथैव क्रियताम, लक्षणावृत्तिले नै त्यो ब्रह्मको उपासना गर, निर्गुण ब्रह्मको उपासना गर भन्दै हुनुहुन्छ। अब पूर्वपक्षी भन्छ कि अरे शास्त्र पढेका छौँ है हामीहरू त, शास्त्रले के भनेको छ? यन्मनसा न मनुते येनाहुर मनोमतम तदेव ब्रह्म त्वं विद्धि नेदं यदिदं उपासते। केनोपनिषदमा भएको थियो, योगको मन्त्र आएको छ, यन्मनसा न मनुते, मनले जसलाई मनन गर्न सक्दैन, जसबाट मन मनन गरिरहेको छ त्यो नै ब्रह्म हो। अरू इदम रूपले जसको उपासना गर्छन् त्यो ब्रह्म होइन भनेर भनेको छ। हजुरले त बिल्कुल श्रुति विरुद्ध कुरो गर्नुभयो, हजुरलाई विस्मरण हुन लागेछ, श्रुतिको अर्थै सम्झनु भएन, हामीहरूलाई याद छ यो श्रुति विरुद्ध कुरो हो भनेर पूर्वपक्ष भन्दैछ। त्यही कुरा राख्दै हुनुहुन्छ। ननु ब्रह्मण उपास्यत्वं श्रुत्या निषिध्यते इति सङ्कते, ब्रह्म उपास्यत्वको निषेध श्रुतिले गरेको छ। ब्रह्मविद्धि तद्देव त्वं न त्विदं यदुपासते इति श्रुतेरुपास्यत्वं निषिद्धं ब्रह्मणो यदि। अब यहाँ के भन्दैछन् यो पूर्वपक्ष श्लोक हो। अर्थात् तिमी के छ भनेदेखि त्यसलाई नै ब्रह्म जान, जो मनले मनन गर्न सक्दैन, श्रोत्रेन्द्रिय सुन्न सक्दैन, चक्षुले त्यसलाई देख्न सक्दैन, जसबाट श्रोत्रेन्द्रिय सुन्नमा समर्थ भएको छ, जसबाट चक्षु हेर्नमा समर्थ भएको छ, मन मनन गर्नमा समर्थ भएको छ, त्यो ब्रह्म हो। इदम रूपले अगाडि जो विद्यमान जो छ त्यो होइन, नाम रूपात्मक ब्रह्म होइन, नाम रूपको अधिष्ठान ब्रह्म हो भनेर भनेको छ। अब यसमा चाहिँ उपासना त्यो हो नाम रूपात्मक जस्तो लाग्छ, त्यस कारणले श्रुतिले निषिद्ध गरेको छ। यति श्रुति उपास्यत्वं, यदि ब्रह्मणो निषिद्ध, यदि ब्रह्मको उपास्यत्व निषेध भएको छ भने त्यो भनेदेखि हजुरले चाहिँ बिल्कुल श्रुति विरुद्ध कुरो गर्नुभयो। मलाई सम्झाउने श्रुतिले चाहिँ ज्ञानको पनि विषय हुन सक्दैन, अर्थात् त्यसलाई त्यो के छ हामीहरूले ज्ञानले विषय गर्न सकिन्न, त्यो विषय छ त्यसलाई जान्न सकिन्न, त्यसले सबलाई जान्छ, जान्नेवाला छ, त्यसलाई विषय गर्न सकिन्न। त्यो विषय छ अर्थात् विषयवाला छ, विषयदेखि पृथक छ, अर्थात् विषयलाई जसले प्रकाशित गरेको छ त्यो विषयलाई सबलाई संसारलाई जसले चलाएको छ। जसरी बिजुली के छ भनेदेखि यो प्रकाश नै बिजुली होइन, त्यो बिजुलीद्वारा यो प्रकाशित भइरहेको छ, बल्बमा के छ प्रकाशित भइरहेको छ। जसरी यो प्रकाशले त्यो बिजुलीलाई सम्झिन्छ त्यसै गरेर श्रोत्र इत्यादिको त्यो कार्यले त्यो ब्रह्मलाई सम्झ्नुपर्छ, त्यो ब्रह्म रहेछ। अर्थात् सबलाई चलाउने, सबलाई प्रकाशित गर्ने, सबलाई शक्ति प्रदान गर्ने, त्यसको कारणले त्यो शक्ति भइरहेको छ, सामर्थ्य भइरहेको छ। त्यो सर्वथा यिनीहरूदेखि इन्द्रियहरूदेखि पृथक छ, त्यो नै ब्रह्म हो। यसरी उपासना गर्ने। त्यस कारणले त्वं यद अवाङ्मनसगम्यं तदेव ब्रह्म विद्धि इदं हे शिष्य, त्यो मनवाणीको अविषय जो ब्रह्म छ त्यसलाई नै ब्रह्म जान, जो तत्त्व छ त्यो ब्रह्म छ। यत्तु उपासते, तिमीले जो नाम रूप उपासना गर्छौ, पुरुष जसको तत् न विद्धि अर्थात् त्यो ब्रह्म होइन। नाम रूपको अधिष्ठान ब्रह्म हो, नाम रूप होइन। यति मात्र है। नाम रूपको अधिष्ठान ब्रह्म हो। हामीहरू त नाम रूपलाई नै ब्रह्म भन्छौँ। त्यसमा चाहिँ के छ अब त्यो, यो चाहिँ मुख्य वेदान्त सिद्धान्त। त्यसमा चाहिँ त्यो सारा संसार के छ, त्यो परमात्माको नै स्वरूप छ। त्यो चाहिँ उपाधि विशिष्ट, निर्गुण परमात्मा होइन, उपाधि विशिष्ट कुरो हो। यो सम्झनु पर्यो। शास्त्रले कहाँ उपाधि विशिष्टलाई बताएको छ, कहाँ उपाधि रहितलाई बताएको छ। त्यो मायिक रूप हो, उपाधि विशिष्ट मायिक हो, किन्तु परमात्मा त्यो के छ, वास्तविक स्वरूप चाहिँ निर्गुण नै हो। यो चाहिँ सम्प्रदायमा पनि यसको खुब उहापोहले विचार हुन्छ। ब्रह्मसूत्रमा पनि यसको खुब विचार आएको छ। वास्तविकता के हो, कहाँबाट आयो उपाधि विशिष्ट? उपाधि विशिष्ट त्यो परमात्मादेखि पृथक त होइन। उपाधि विशिष्ट जसरी भनौँ न, त्यो एउटा पुरुषको शरीर भयो, स्त्रीको शरीर भयो, त्यो परमात्माको सृष्टि हो। माता पिता छोरो नाति इत्यादि के हो? यो सारै तत्तत् उपाधिलाई लिएर भएको हो। अर्थात् पति भयो त पत्नीलाई लिएर, पत्नी भयो त पतिलाई लिएर, पिता भयो त पुत्रलाई लिएर, पुत्र भयो त पितालाई लिएर, अर्थात् तत्तत् उपाधिलाई लिएर भएको। त्यसै गरेर यहाँ पनि त्यो परमात्मा नै के तत्तद उपाधिलाई लिँदाखेरि तत्तद रूपले प्रतीत भएको छ। सम्झ्नु पर्यो, निर्गुण परमात्माको सम्झ्नको लागि उपाधि रहित रूपले, अन्वय व्यतिरेक व्याप्तिबाट उपाधि रहित रूपले सम्झ्नु पर्यो। जसले त्यो उपाधि रहितलाई त्यो सम्झिन्छ, त्यो जीवन मुक्तिको प्राप्त हुन्छ, त्यसमा सन्देह छैन। अब यहाँ चाहिँ के उपासनाको प्रसङ्ग चलिरहेको छ, त्यसको पनि मुक्ति हुन्छ। अब त्यसमा चाहिँ के छ, अत्यन्त गहिरो कुरो छ है। यहाँ आजको कुरो चाहिँ अत्यन्त गहिरो कुरो छ। विशेष गरेर केनोपनिषद र अरू अरू उपनिषद पनि आउँदैछ। यहाँ चाहिँ उत्तरतापनीय, प्रश्नोपनिषद, कठोपनिषद, माण्डुकोपनिषद, तैत्तिरीयोपनिषद, मुण्डकोपनिषद इत्यादि अनेक श्रुतिलाई लिएर उपासनाको कुरो आएको छ। निर्गुण परमात्माको उपासना हुन्छ भन्ने कुरो यहाँ प्रतिपादन गरिरहेको छ। आज अलिकति त्यो हुँदैन हुँदैन भन्छन् नि, अर्थात् म ब्रह्म हुँ कसरी हुन्छ त्यो? अब विचार न, वेदान्त विचार नगर्ने, अर्थात् त्यो ब्रह्म नै त त्यो सृष्टि गरेर त्यसमा प्रविष्ट भयो। जहिलेसम्म अभिमान रहन्छ तहिलेसम्म त्यो हो जीव भाव रहन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो अहङ्कार अहम रूपले जो प्रतीत भइरहेको छ, अब शोधित अहम यो त्यसको वास्तविक स्वरूप हो, शोधन गर्ने क्षमता छैन। त्यस कारणले अहम रूपले जो प्रतीत भइरहेको छ त्यो नै ब्रह्म हो। यो वृत्ति बनाउने यो नै उपासना हो। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि त्यो उपासनाको कुरो चाहिँ उपनिषदमा एकदम आएको छ। त्यो बिल्कुल कस्तो छ, विशिष्ट उपासनाको पनि कुरो आएको छ, निर्विशेषको पनि कुरो आएको छ। निर्विशेषको हुनै सक्दैन भन्छन्। त्यो वेदान्त साधनामा लागेकालाई चाहिँ यदि आफ्नो त्यो स्वरूप निश्चय हुन सक्दैन, विचारमा तन्मयता हुन सक्दैन भने त्यो उपासना गर्ने कुरो यहाँ प्रसङ्ग चलिरहेको छ। उपास्यत्ववद वेद्यत्वस्यापि तन्निषेध समान इत्याह। पूर्वपक्षले के भन्यो, उपासनाको विषय हुन सक्दैन भनेर केनोपनिषदमा बताएको छ। हे बाबु, केनोपनिषदको अर्को मन्त्र पनि त हेर, के एउटा मन्त्रलाई किन लिएको त? अर्थात् त्यो विषय हुन सक्दैन। अन्यत एव तद् विदितात् अथो अविदितादधि, विदितदेखि पनि त्यो पृथक छ, अविदितदेखि पनि पृथक छ। त्यस कारणले के छ, बिल्कुल त्यो वेद्यत्व हुन सक्दैन। फेरि यहाँ त समस्या, जान्नै सकेन भने किन श्रवण गर्ने त? फेरि यसको जवाफ आउँछ। पहिले यहाँ के लेख्नु भएको रहेछ, यहाँ कति गहिरो कुरो रहेछ त है। यति ब्रह्मणो वेद्यत्वमपि निवारयति, त्यो वेद्यत्वको पनि निवारण गर्नुहुन्छ, अर्थात् श्रुतिले गरेको छ। विदितात् भनेको ज्ञात विषयदेखि पृथक छ। अर्को चाहिँ के अविदित अज्ञात विषयदेखि पृथक छ। त्यसमा चाहिँ के छ, विदित अविदितदेखि अन्य त्यो ब्रह्म छ। जान्छु जान्दिनँ, जान्छु भने कोही विषयलाई लिएर जान्छु भनिन्छ, अब विषयको ज्ञान हुँदाखेरि जान्छु भनिन्छ। विषयको ज्ञान हुँदाखेरि अन्तःकरण वृत्ति जहाँ बन्छ त्यसलाई के भनिन्छ? म जान्छु। जहाँ अन्तःकरण वृत्ति बन्दैन त्यसलाई भनिन्छ म जान्दिनँ। त्यो वास्तव अन्तःकरणदेखि अन्तःकरणको पनि साक्ष्य रूपले त्यो तत्त्व छ। त्यस कारणले शास्त्रले के गर्ने? त्यो तत्त्वलाई सम्झेर अन्तःकरणमा तदाकार वृत्ति बनाउने। त्यो तदाकार वृत्ति बनाउँदाखेरि त्यो मूलाविद्या त्यो नष्ट हुन्छ। नष्ट भएपछि आफ्नो वास्तविकता स्वरूपको अनुभव हुन्छ। अहिले त विशिष्टको नै अनुभव भइरहेको छ। त्यस कारणले त्यो कस्तो छ? त्यो यदि उपास्य ब्रह्म हुन सक्दैन भने वेद्यत्व पनि ब्रह्म हुन सक्दैन। विदितात् अन्य देवेति श्रुतेर्वेद्यत्वमस्य न यथा श्रुत्येव वेद्यं चेत् तथा श्रुत्याप्युपास्यताम्। अब त्यसमा चाहिँ के छ भनेदेखि यस ब्रह्मको विदितदेखि अन्य बताइएको छ। यसले त्यो के छ त्यो जान्न पनि सकिन्न, श्रुतिले जान्ने नि। अर्थात् दृश्यते त्वग्र्या बुद्ध्या प्रज्ञां कुर्वीत इत्यादि श्रुतिले त्यसलाई बताएको छ। त्यो परमात्मा तत्त्वलाई भने अर्थात् अत्यन्त सूक्ष्म त्यो बुद्धिले, शुद्ध बुद्धिले, काम वासना रहित बुद्धिले नै त्यसलाई जान्न सकिन्छ। अब त्यसरी त्यो हो वेद्य त्यहाँ बताइएको छ अन्य श्रुतिले भने त्यसै गरी उपासना गर न। अर्थात् तथा श्रुत्यापि उपास्यता, श्रुतिद्वारा नै दृश्यते त्वग्र्या बुद्ध्या यसै श्रुतिद्वारा त्यो के गर भनेदेखि त्यसको पनि उपासना गर। अर्थात् जान्न सकिन्छ श्रुतिले, श्रुतिकै त कुरो म गर्दैछु, त्यस कारणले हुन्छ। ननु वेद्यत्वं ब्रह्मणो वास्तवं न भवति, अर्थात् त्यो वेद्यता आयो भने ज्ञानको विषयता आयो, ब्रह्म वास्तविक हुँदैन। उपासना पनि त्यस्तै हुँदैन। उपास्यत्वमपि तथा इत्या, उपास्यता पनि वास्तविक हुँदैन। अवास्तवी वेद्यता चेदुपास्यत्वं तथा न किं वृत्तिव्याप्तिर्वेद्यता चेदुपास्यत्वेपि तत्समम्। अब हेर्नुहोस् है, यदि यस्तो भन्छौ कि त्यो वेद्यता अवास्तविक छ, हामी त्यही भन्दैछौँ, उपास्यत्व ब्रह्म पनि अवास्तविक छ। के भनेको? त्यो वेद्यता वृत्तिव्याप्तिको विषय छ, फलव्याप्तिको विषय हुँदैन भनेदेखि त्यहाँ पनि ए उपासना ए भन, वृत्तिव्याप्ति वेद्यता चेत उपास्यत्व पनि वृत्तिव्याप्तिको विषय हुन्छ, फलव्याप्तिको विषय हुँदैन। अर्थात् दुईटा हुन्छ है, दुईटा। जसरी यो घडीको विषयमा मैले यसरी लुकाइदिएँ, लुकाएपछि घडी जानिएन, घडी नजाने के हो के हो, के मैले सोध्यो के हो के हो के हो, यसरी देखेपछि के छ, यहाँ दुईटा काम भएको छ। एउटा घडीको आकारको वृत्ति बन्यो, त्यो वृत्तिले के गर्यो, त्यो घडी विषयक अज्ञान थियो त्यसलाई हटाइदियो। त्यो वृत्तिमा प्रतिफलित जो चैतन्य छ त्यो घटिका आकार वृत्तिमा परेको चैतन्यको प्रतिबिम्बले यो घडीको प्रकाश गर्छ। अज्ञानलाई हटायो, त्यो हटाएर वृत्ति शान्त भयो, त्यो वृत्तिमा परेको त्यो चैतन्यले त्यो के गर्यो भनेदेखि प्रकाशित गर्यो। यस्तो प्रक्रिया आउँछ। अर्थात् जड वस्तुमा यस्तो हुन्छ। त्यो परमात्मा स्वयं प्रकाश छ। स्वयं प्रकाश परमात्मालाई हामीहरू के गर्छौँ, जानेका छैनौँ। शास्त्र श्रवण गर्ने, शास्त्र श्रवण गरेर परमात्माकार वृत्ति बनाउने, परमात्माकार वृत्तिले के गर्छ, त्यो परमात्मालाई आवृत गर्ने जो अज्ञान छ त्यो अज्ञानलाई गएर धक्का दिन्छ। धक्का दिएपछि के हुन्छ, परमात्मा त स्वयं प्रकाश छ, त्यो वृत्ति प्रतिफलित चैतन्यले प्रकाशित गर्न सक्दैन। जसरी हामीहरूको यहाँ घरमा बालिने जो बल्ब छ नि, त्यो के गर्छ, राति त एकदम प्रकाशै प्रकाश हुन्छ, दिनमा पनि त्यो निभाउन बिर्सियो, निभाउन बिर्सेपछि के त्यसले प्रकाशित गर्छ त? त्यो सूर्यको प्रकाशको अगाडि त्यो नगण्य हुन्छ। त्यसै गरेर यहाँ पनि के छ, वृत्ति नबनाइकन त्यो मूला विद्या नष्ट नै हुँदैन। बनाउनु पर्यो के वृत्ति बनाउनु पर्यो, अरू वृत्तिले हुँदैन।
जीवात्मा परमात्मा ऐक्याकार वृत्ति बनाउनु पर्यो। त्यो वृत्तिले नै त्यो नष्ट हुन्छ। अथवा वृत्ति बनाउनु त के छ, ज्ञानमा जसरी वृत्ति बनाइन्छ त्यसै गरेर उपासना पनि। अब त्यो हेर्नुहोस् है, वृत्ति बनाइन्छ भनेको कुरो के छ? अब यहाँ उपासना र ज्ञान एक जस्तो लाग्छ, अलिकति फरक हुन्छ। प्रारम्भमा एक जस्तो लाग्छ, यहाँ उपासनामा त्यो वृत्ति बनाइरहनु पर्छ, अरू वृत्ति आउनु दिनु हुँदैन। त्यो ज्ञानमा यस्तो होइन, जो जो आउँछ त्यसलाई हटाइदिन्छ, त्यो अधिष्ठानलाई मात्र ग्रहण गर्छ। त्यस कारणले अलिकति फरक छ, सुरु सुरुमा एक जस्तो लाग्छ। आजको विषय चाहिँ अत्यन्त गहिरो छ, शास्त्रमा यसको अत्यन्त त्यो उहापोहले विचार भएको छ। त्यही कुरालाई यहाँ ग्रन्थकारले राख्नुभयो। यो चाहिँ के छ भनेदेखि यहाँ यही बताइयो, यो प्रकरणमा यही बताइन्छ, निर्गुण ब्रह्मको पनि उपासना हुन्छ। त्यो सगुणको नै उपासना हुन्छ त्यो कुरो होइन, निर्गुण ब्रह्मको पनि उपासना हुन्छ। अब त्यसमा चाहिँ हामीहरू त्यो हो प्रमाण प्रस्तुत गर्न जाँदै हुनुहुन्छ, समय भइसकेछ, यति नै राखौँ। ओ।